सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। आज पनि हामी लाइभमा हतार हतार गरेर आइसकेका छौँ। हामी ढिलो आएको छौँ, हामीलाई माफ गर्नुहोला। अब हामी लेसन पढ्नुभन्दा अगाडि छोटो प्रार्थना गरौँ ल। हे प्रभु, हजुरलाई धन्यवाद दिन्छौँ। हामी मानिस जातिले हजुरलाई पुकारा गर्दा सुन्नुहुन्छ, हामीले भन्दाखेरि हजुरले उत्तर दिनुहुन्छ। हे येशू, बिहानदेखि अहिलेसम्म हाम्रो प्राणको रक्षा गरिदिनु भयो, हाम्रो खाँचोहरूलाई पुरा गरिदिनु भयो, हाम्रो आत्मिकी खुराकहरू दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद छ। एक बार यीशुको रगतले हाम्रो हृदयको अन्तस्करणसम्म धोएर शुद्धिकरण गरिदिनुहोस्। हे प्रभु, हामी गीत गाउँछौँ, लेसन पढ्छौँ, अन्तिमको प्रार्थना गर्छौँ। संसारमा भइरहेको आज घटनाले प्रभु चाँडै आइरहेको छ। हामी तयारीको जीवन हुनु परेको छ। हामीलाई सहायता गर्नुहोस्। संसारको कुना कुनामा प्रभु को हो भनेर चिन्नु नहुने, चिनेका हुनुहुन्न। गोठालोमा, बाटोमा, यात्रामा, हरेक पलमा, बिरामीको अवस्थामा पक्कै पनि यो भिडियो पुग्छ। उहाँहरूले पनि आज यीशु प्रभुलाई चिन्न सकोस्, यीशु प्रभु को हो भनेर उहाँहरूले पनि खोजी गर्न सकोस्। प्रभु, प्रार्थना बिन्ती गर्दछु, अशान्तिमा भएकोहरूलाई शान्ति दिनुहोस् प्रभु, अनि छटपटिरहेकोहरूलाई प्रभु तपाईँले बोल्नुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछु। हे प्रभु, अब सबै कुरा तपाईँको हातमा दिँदै धन्यवाद बिन्ती यीशुको नाममा सुनिकन ग्रहण गरिदिनुहोस्, आमेन। ल, धन्यवाद। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अब हामी लेसन पढ्नेछौँ। भजन सङ्ग्रह 35:36। भोजमा कपटी उपहास गर्नेहरूको साथमा तिनीहरूले मेरो विरोधमा दारा किटे। हे प्रभु, तपाईँ कहिलेसम्म हेरिरहनुहुन्छ? मेरो प्राणलाई तिनीहरूले रचेका विनाशहरूबाट, मेरो एकमात्र प्राणलाई जवान सिंहहरूबाट छुटाउनुहोस्। ठुलो सभामा म तपाईँलाई धन्यवाद चढाउनेछु। धेरै मानिसहरूको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। तिनीहरू जो बिना कारण मेरा शत्रु हुन्, तिनीहरूले म माथि रमाउन नपाउन्, न त बिना कारण नै मलाई घृणा गर्नेहरूले आँखा झिम्काउन पाउन्। किनकि तिनीहरू मिलापको कुरा गर्दैनन्, तर देशमा शान्तिसित बस्नेहरूको विरुद्धमा छलकपटको युक्तिहरू रच्छन्। हो, तिनीहरूले मेरो विरुद्धमा आफ्ना मुख भाएका छन् अनि आहा आहा, हाम्रो आँखाले देख्यो भनेका छन्। यो कुरा तपाईँले देख्नुभएको छ। हे परमप्रभु, चुप नलाग्नुहोस्। हे प्रभु, मदेखि टाढा नहुनुहोस्। जानुहोस्, जाग्नुहोस्, मेरो न्यायका निम्ति उठ्नुहोस्। हे मेरो परमेश्वर र मेरा प्रभु, मेरो मुद्दाका निम्ति उठ्नुहोस्। हे परमप्रभु मेरा परमेश्वर, तपाईँको धार्मिकता अनुसार मेरो न्याय गर्नुहोस् अनि तिनीहरूले म माथि रमाउन नपाउन्। तिनीहरूले आफ्ना हृदयमा आहा, यस्तै हामीले चाहेका थियौँ भन्न नपाउन्। हामीले त्यसलाई निल्यौँ भनी तिनीहरूले भन्न नपाउन्। मलाई चोट पर्दा रमाउनेहरू एकसाथ लज्जित होउन् र शर्ममा परुन्। मेरो विरुद्धमा आफूलाई ठुला बनाउनेहरू शर्म र अपमानको वस्त्र पहिराउन्। मेरो धर्ममय मामिलाको पक्ष लिनेहरू हर्षले चिच्याउन् र आनन्दित होउन्। उनीहरूले निरन्तर यसो भनिरहन्, आफ्नो दासको उन्नतिमा प्रसन्न हुनुहुने परमप्रभुको बढाइ होस्। अनि मेरो जिब्रोले सारा दिनभरि नै तपाईँको धार्मिकता र तपाईँको स्तुतिको बयान गरिरहनेछ। धन्यवाद। हामी क्रमशः पढ्नेछौँ। हामीले हाम्रो लेसन पढिसिधाएका छौँ। ल, रोशनी सिस्टर आइसक्नु भएको छ। जय मसीह। अनि हजुरलाई स्वागत छ हाम्रो लाइभमा। अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ। ल, अब हजुरहरूको स्तुति लेख्दै जानुहोला।
ल, आज हामी 315 नम्बर सुसमाचारको स्तुति गाउनेछौँ। सुन न भाइ बहिनी यीशुका यी बानी, जगत सब व्यर्थै छ बुझ न मनैमा। जन्म लियो जगतमा कति दिन पो बाँच्छौ, लोभ पाप लोभ अन्धकार औ मायामा किन भुल्छौ। ल, 182 नम्बर भन्नुभएको छ रोशनी सिस्टरले। गिरिबिन्दा सिस्टर जय मसीह, स्वागत छ हजुरलाई। मरिजाने यस शरीरले खोज्छ धन सम्मान, दुष्ट वचन सुन्नलाई नै तम्सिन्छ यो कान। बादल झैँ यो हाम्रो जीवन उडिजाने हो, धन र आदर पदवी बोकी कहाँ लाने हो। ईख क्रोध व्यर्थ गर्छौ घमण्ड यो मनमा, घमण्ड गर्नु व्यर्थ छ भाइ छोटो जीवनमा। जन्मेपछि एक दिन सबलाई मर्नै पर्नेछ, मरेपछि हामी सबलाई न्यायमा पर्नै पर्छ। ईश्वर पुत्र ख्रिस्ट यीशु जन्मे गोठैमा, पापी जनलाई मुक्ति दिन मरे क्रुसैमा। यीशु बाहेक छैन मुक्ति अरू कसैमा, बाटो सच्चाइ जीवन आनन्द पाउँछौ उनैमा। ला रराहाङ डिके जय मसीह। ल
लुगा धोइसक्यो भन्छ।
हुन्छ, सबैजनालाई हाम्रो लाइफमा स्वागत अनि प्रेमी जय मसीह छ। सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। हजुरहरूको अमूल्य प्रार्थनाको लागि धेरै धेरै धन्यवाद छ। अब हामी स्क्रिनमा परिवारलाई नै देख्नेवाला छौँ। 10 बजेर 37 मिनट भइसकेको छ। अब हामी सिधै स्तुतितर्फ लाग्नेछौँ।
अमिर खान जस्तो।
ल, 44 नम्बर 2009 को प्रेमी जय मसीह दाजु दिदी बाबु अनि सबैलाई भन्नुभएको छ गिरिबिन्दा सिस्टरले। अनि 44 नम्बर भन्नुभएको छ।
छ, हामी गाउनेछौँ है त। जय मसीह भन्नुभएको छ करिश्मा छोरीले, जय मसीह।
हवस् त सबैलाई जय मसीह। अब हामी स्तुतितर्फ जाउँ है। ल, पहिलो प्रस्तुति परेको छ 315 हामी गाउँदैछौँ है। सुन न भाइ बहिनी, यीशुका बानी, जगत सब व्यर्थै छ बुझन मनैमा। जगत सब व्यर्थै छ बुझन मनैमा। जन्म लियो जगतमा कति दिन पो बाँच्छौ, जन्म लियो जगतमा कति दिन पो बाँच्छौ। पाप लोभ अन्धकार मायामा किन भुल्छौ, पाप लोभ अन्धकार मायामा किन भुल्छौ। सुन न भाइ बहिनी, यीशुका बानी, जगत सब व्यर्थै छ बुझन मनैमा। जगत सब व्यर्थै छ बुझन मनैमा। जन्मेपछि एक दिन सबलाई मर्नै पर्नेछ, जन्मेपछि एक दिन सबलाई मर्नै पर्नेछ। मरेपछि हामी सबलाई न्यायमा पर्नै पर्छ, मरेपछि हामी सबलाई न्यायमा पर्नै पर्छ। सुन न भाइ बहिनी, यीशुका बानी, जगत सब व्यर्थै छ बुझन मनैमा। जगत सब व्यर्थै छ बुझन मनैमा। जगत सब व्यर्थै छ बुझन मनैमा।
182 नम्बर हाम्रो रोशनी सिस्टरले भन्नुभएको छ, म निकाल्दैछु कस्तो रहेछ स्तुति है त। 182 नम्बर म खोज्दैछु। 182 नम्बर ए परमप्रभुका स्वर्गीय इच्छा पुरा गर्ने उनका सेवक परमप्रभु।
282 गरौँ।
182।
182।
ए, पर्वतहरू म आँखातिर। कुन पो?
ख्रीष्टमा हामीलाई सधैँ।
ए, आँखा पनि देख्दैनौँ। जय मसीह अङ्कल, आन्टी, बाबु अनि सबैजनालाई भन्नुभएको छ अनिता राई खाम्चाबाट अनि बिना राई। जय मसीह कि भाइ बहिनी अनि बाबुलाई। अर्को बाबु खोइ? अर्को बाबु।
ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउने परमेश्वरलाई धन्यवाद होस्। बनाउने परमेश्वरलाई धन्यवाद होस्। ख्रीष्टमा हामीलाई सधैँ विजयी। ख्रीष्टको ज्ञानको मिठो बासना हरेक ठाउँमा प्रकट गर्छौँ। ख्रीष्टको ज्ञानको मिठो बासना हरेक ठाउँमा प्रकट गर्छौँ। मुक्ति पाउने र नष्ट हुने बीच हामी ख्रीष्टका मिठो बासना हौँ। मुक्ति पाउने र नष्ट हुने बीच हामी ख्रीष्टको मिठो बासना हौँ। ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउने परमेश्वरलाई धन्यवाद होस्। बनाउने परमेश्वरलाई धन्यवाद होस्। ख्रीष्टमा हामीलाई सधैँ विजयी। शद्रक, मेशक, अबेदनगो र दानिएल जस्ता वीरहरू झैँ। शद्रक, मेशक, अबेदनगो र दानिएल जस्ता वीरहरू झैँ, पत्रुस, याकूब र पावल जस्तै ख्रीष्टमा हामीलाई विजय बन्नु छ। पत्रुस, याकूब र पावल जस्तै ख्रीष्टमा हामीलाई विजय बन्नु छ। ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउने परमेश्वरलाई धन्यवाद होस्। बनाउने परमेश्वरलाई धन्यवाद होस्। ख्रीष्टमा हामीलाई सधैँ विजयी।
हुन्छ, धन्यवाद। हाम्रो गिरिबिन्दा सिस्टरले चाहिँ 44 नम्बर 2009को भन्नुभएको छ यहाँ ब्याक साइडमा। ल, त्यो दिन आउँदैछ। हुन्छ, रोशनी सिस्टरले चाहिँ भन्नुभएको छ thank you so much to all भन्नुभएको छ। अनि डोल्मा तामाङ सिस्टरले चाहिँ जय मसीह भन्नुभएको छ। अनि डोल्मा तामाङबाट चाहिँ आमेन पनि भन्नुभएको रहेछ। र मिना अन्जानी सिस्टरलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले चाहिँ लाइक गरेको गरे हुनुहुन्छ। जय मसीह कि सबैजनालाई भन्नुभएको छ।
जय मसीह।
जय मसीह छ है त। ल हुन्छ ल।
त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनिएकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनिएकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी। महिमाले परिपूर्ण प्रभु सामर्थको साथ देखा पर्नेछ। क्रुसका प्रभु येशू ख्रीष्टलाई आनन्द साथ स्वागत गर्नु छ। महिमाले परिपूर्ण प्रभु सामर्थको साथ देखा पर्नेछ। क्रुसका प्रभु येशू ख्रीष्टलाई आनन्द साथ स्वागत गर्नु छ। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी। कस्तो हर्ष आनन्दको
ख्रीष्टले पुछ्नेछन्। मर्ने शरीर स्वर्गीय शरीरमा जयवनहरूका भाग हुनेछ। कस्तो हर्ष आनन्दको त्यो दिन, हरेक आँसु ख्रीष्टले पुछ्नेछन्। मर्ने शरीर स्वर्गीय शरीरमा जयवनहरूका भाग हुनेछ। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी।
धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्नुभएको छ गिरिबिन्दा सिस्टरले भने मिना अञ्जनी सिस्टरले चाहिँ पछाडिबाट 56 नम्बर भन्नुभएको छ।
त्योभन्दा अगाडि हेर्नु 230।
होइन, यहाँ छ अनिता राईको छ नि त 206 र 767। हुन्छ, सबैजनालाई हाम्रो लाइफमा जय मसीह अनि स्वागत छ।
संसारलाई मैले जितेको छु।
ल हुन्छ, संसारलाई मैले जितेको छु ल है। संसारलाई मैले जितेको छु, ढाडस गर है भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गर है भन्छन् प्रभु। संसारमा दुःख हुन्छ तिमीलाई, निराश नहौ है भन्छन् प्रभु। संसारमा दुःख हुन्छ तिमीलाई, निराश नहौ है भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गर है भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गर है भन्छन् प्रभु। मेरो पछि लाग्ने प्रिय आफैलाई इन्कार गर्न सिक। मेरो पछि लाग्ने प्रिय हो, आफैलाई इन्कार गर्न सिका, आफ्नो क्रुसलाई उठा तिमी मेरो पछि लाग्न सिका, नत्र भने मेरो अनुयायी तिमी बन्न सक्दैनौ भन्छन् प्रभु। नत्र भने मेरो अनुयायी तिमी बन्न सक्दैनौ भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गराए भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गराए भन्छन् प्रभु। हेर म चाँडै लिन आउँदैछु, जय पाएका मेरा सन्तहरूलाई। हेर म चाँडै लिन आउँदैछु, जय पाएका मेरा सन्तहरूलाई। साँचेर राख तिम्रो मुकुटलाई, खोसेर लान नपाओस् है। मृत्युसम्म नै विश्वास गर, जीवन मुकुट दिन्छु भन्छन् प्रभु। मृत्युसम्म नै विश्वास गर, जीवन मुकुट दिन्छु भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गराए भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गराए भन्छन् प्रभु। संसारमा दुःख हुन्छ तिमीलाई, निराश नहौ है भन्छन् प्रभु। संसारमा दुःख हुन्छ तिमीलाई, निराश नहौ है भन्छन् प्रभु। संसारमा मैले जितेको छु, ढाडस गराए भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गराए भन्छन् प्रभु।
हुन्छ, धन्यवाद। हाम्रो कति गयौँ हामीले? 267 होइन? निशा राई 330 नम्बर गाउनेछौँ। त्यसपछि मिना अन्जानीबाट 56 नम्बर गाउँछौँ। ल ल, thank you so much सबैजनालाई भन्नुभएको छ अनिता राई खाम्चाबाट। दिपेन खवासज्यू, जय मसी दाजु र भाउजूलाई एन्ड सानो भाइलाई पनि जय मसी छ अरे।
MC
अनि दिपेन खवासबाट चाहिँ। अनि मत्ती अमरज्यू, जय मसी कि सम्पूर्णमा भन्नुहुन्छ, जय मसी।
यो जय मसीह, जय मसीह।
हरिकला हरिकला जय मसी हजुर भन्नुभएको छ, जय मसी।
330। विनय जय मसीह।
ल हुन्छ, बिना यीशु प्रभु यो जगतमा भन्ने। ल
हुन्छ, हाम्रो समय चाहिँ सकिएको छ।
11 बजेर यतिखेर बजेको छ तपाईँको 4 मिनट। र पनि अब हामी चाहिँ दुईटा स्तुति गाउँछौँ ल।
बिना येशू प्रभु यो जगतमा पापी मानिसको मूल्य के छ र? सारा संसार हात पारे पनि प्राण गुमाए र लाभ नै के छ र? धर्मी ठानी असल काम गरेर मुक्ति पाइन्छ कसरी र कहाँ? मैला थाङ्ना सारा हुन् असल काम, विश्वासले मुक्ति पाइन्छ यहाँ। यसैले मित्र तिमी आज नै आऊ, ख्रीष्टको खुनद्वारा पाप धोई माग, ईश्वरको अस्तित्वलाई स्वीकार, उनको पुत्रमा विश्वास गर। बिना येशू प्रभु यो जगतमा पापी मानिसको मूल्य के छ र? सारा संसार हात पारे पनि प्राण गुमाए र लाभ नै के छ र? पूर्वबाट ज्ञानीहरू आए सुनलो गन्धरस चढाउन, मुक्तिदाता येशू संसारमा जन्मे पापीहरूलाई बचाउन। स्वयं ईश्वर पुत्र भए तापनि तिम्रा निम्ति उनी मान्छे बनिए। पापै नजान्ने निर्दोष पवित्र प्रभु तिम्रै निम्ति क्रुसमा बलि भए। बिना येशू प्रभु यो जगतमा पापी मानिसको मूल्य के छ र? सारा संसार हात पारे पनि प्राण गुमाए र लाभ नै के छ र?
ल अब हामी मिना अन्जनी सिस्टरको 56 नम्बर गाउँछौँ ल। धन्यवाद सबैजनालाई। ल धन्यवाद हजुरहरूलाई। ह्याप्पी न्यु इयर पनि भन्नुभएको छ निशा राईबाट। ल सेम टु you. ल यो चाहिँ अन्तिम स्तुति रहेको छ। अनि अब हामी अन्तिमको आशिष माग्छौँ ल यो गीत गाइसकेर। 56 मिना अन्जनी सिस्टर के रहेछ?
स्तुति गाउँछु मेरा प्रभुको प्रशंसा गर्छु मेरा
ल हुन्छ यो स्तुति गाउँछु मेरा प्रभुको, प्रशंसा गर्छु मेरा मुक्तिदाताको, स्तुति गाउँछु मेरा प्रभुको, प्रशंसा गर्छु मेरा मुक्तिदाताको, स्तुति। अर्थहीन जीवनलाई अँगाले थिएँ मैले, अन्धकार भविष्यमा लम्किरहेथे। अर्थहीन जीवनलाई अँगाले थिएँ मैले, अन्धकार भविष्यमा लम्किरहेथे। लक्ष्यहीन पथिक चाहिँ भट्किरहेथे, आवाज बोलाए प्रभुले मलाई। लक्ष्यहीन पथिक चाहिँ भट्किरहेथे, आवाज बोलाए प्रभुले मलाई। स्तुति गाउँछु मेरा प्रभुको, प्रशंसा गर्छु मेरा मुक्तिदाताको, स्तुति गाउँछु मेरा प्रभुको, प्रशंसा गर्छु मेरा मुक्तिदाताको, स्तुति। विश्वासको नेत्रले त्यस क्रुसलाई हेरे, जहाँ क्षमा प्रेम शान्ति रहेछन्। विश्वासको नेत्रले त्यस क्रुसलाई हेरे, जहाँ क्षमा प्रेम शान्ति रहेछन्। असह्य पीडा सही मेरै निम्ति, अँगाले स्वर्गीय प्रेमैले मलाई। असह्य पीडा सही मेरै निम्ति, अँगाले स्वर्गीय प्रेमैले मलाई। स्तुति गाउँछु मेरा प्रभुको, प्रशंसा गर्छु मेरा मुक्तिदाताको, स्तुति गाउँछु मेरा प्रभुको, प्रशंसा गर्छु मेरा मुक्तिदाताको, स्तुति।
हुन्छ, धन्यवाद सबैजनालाई हाम्रो लाइभमा आइदिनु भयो, बसिदिनु भयो। अब हामी अन्तिमको प्रार्थना आशिष मागेर छुट्यौँ ल।
हुन्छ, हामी अन्तिम प्रार्थना गर्छौँ। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद दिन्छु सुन्दर समयको लागि।
आजको लाइभ पनि आज हामीले सकिसकेका छौँ। भोलि फेरि यसै गरी हामी बस्छौँ नै। तबसम्मको लागि हामी सबबाट बिदा माग्छौँ, किनभने समय पनि सकिएछ। प्यारो प्रभुजी हो, प्रार्थना छ आज जतिजना लाइभबाट आज साथ सपोर्ट एक आपसमा आज भइरहेको छ, धन्यवाद होस्। प्रार्थना चढाउँदछौँ, प्रभुको महिमा तारिफ भएको छ। यसका प्रार्थना छ, प्रभुलाई हामी बढाइ गर्छौँ। सबै कुरा कमी कमजोरता दुर्बलताप्रति क्षमा चाहन्छौँ। हामी कमजोर आज प्यारो प्रभु गल्ती नगर्ने, आज भुल नगर्ने मान्छे हुँदैन, तर पनि तपाईँ प्रभुले त्यस कुरालाई वास्ता राख्नुहुन्न। यसको प्रार्थना छ, सब कुरालाई धन्यवाद दिँदै आशिष माग्छु। म शिशुको नाममा सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
ल सबैजनालाई जय मसीह। अब हामी यहाँबाट ओझेलिन चाहन्छौँ। धन्यवाद हजुरलाई। ह्याप्पी न्यु इयर भन्नु रहेछ। ल जय मसीह सबैजनालाई, टाटा बाई बाई।